तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज वृष सङ्क्रान्तिको कुरा गर्दैछु। ज्येष्ठ 1 गतेको दिन ज्येष्ठ सङ्क्रान्ति अथवा हामी वृष सङ्क्रान्ति भन्ने गर्दछौँ। सूर्यको गोचर वृष राशिमा हुने भएको कारणले गर्दा वृष सङ्क्रान्ति भनिएको हो। अब वृष सङ्क्रान्तिको दिनबाट हामीले केही कुराहरू ख्याल गर्नुपर्छ र यही दिनमा केही कर्महरू अवश्य पनि गर्नुपर्छ। दानको महत्त्व हाम्रो शास्त्रले ठुलो मानेको छ। त्यो कारणबाट यो दिनमा शुद्धतामा रहेर हामीले कस्ता चिजहरू दान दिन सक्छौँ त? जलसँग सम्बन्धित चिजहरू दान दिने, किनभने सूर्यको प्रचण्ड तेज यो महिनामा, जेठको महिना गर्मीले उकुस मुकुस भएका हुन्छौँ हामी र यही समयमा शीतलता दिने चिजहरू जस्तो जल, जलले भरिएको भाँडो, पङ्खा, हाते पङ्खा हुनसक्छ, हातले चलाउने यी चिजहरू बिहानको समयमा हामीले दान दिन सक्यौँ भने सबैको भलो हुन्छ। तपाईँले दिएको यो दानले तपाईँको परिवारका लागि हितकर काम गर्छ, बुझ्नुहोला है। अरू केही नसक्दा जल दान दिन सक्छौँ, एक बोतल पानी हामीले दान दिन सक्छौँ अथवा माटोको भाँडोमा जल भरेर, सरबत भरेर हामीले दान दिन सक्छौँ। अनि जल भएका फलहरू हामीले दान दिन सक्छौँ र विशेष त हाते पङ्खा दान दिनु सर्वाधिक उत्तम हुन्छ। बिहानको सुरुवात यसरी दानबाट गरियो भने अवश्य पनि तपाईँको यो महिना आरामले कट्छ, उत्तम भएर जान्छ मित्र। अब वृष राशिमा सूर्यको गोचर भइरहँदा हामीले खानेकुरामा ख्याल गर्नु पर्यो। आफ्नै शरीरका लागि पनि पानीको मात्रा बढाउनुपर्छ मित्र, बुझ्नु होला है। पानीको मात्रा बढाउँ, जो कोहीले पानीको मात्रालाई बढाउने, पानी जति पिइन्थ्यो त्योभन्दा बढी पिउने, किनभने यो प्रचण्ड गर्मी छ। यो प्रचण्ड गर्मीमा जल दान पनि दिने, आफूले पनि प्रशस्त मात्रामा पिउने, अनि जल भएका फलहरू आफूले पनि ग्रहण गर्ने र बाँड्ने अर्थात् दान पनि दिने, बुझ्नु होला। अब देवी देवताको पूजा पाठको सन्दर्भको विषय र वस्तुमा यो ज्येष्ठको महिना मङ्गलबारबाट सुरु हुँदैछ। हनुमानको आराधना प्रार्थना गर्नु, गणेश भगवानको प्रार्थना गर्नु सर्वाधिक उत्तम हुन्छ। अझ सकिन्छ भने त ब्रह्म मुहूर्तमा उठेर शुद्ध जलद्वारा स्नान गरी, मैले तपाईँलाई यो समयमा भने नदीमा जानु, तलाउमा जानु भनिनँ, किन भन्दा अब बर्सातको मौसम सुरु भएको छ। यो समयमा बाढी पहिरोको सम्भावना प्रबल रूपमा हुन्छ। त्यो कारणले तपाईँसँग घरमा भएको शुद्ध जलले स्नान गर्नुहोस्। सूर्यलाई अर्घ अनिवार्य रूपमा दिनुपर्छ। सूर्य प्रचण्ड भइकन पनि शत्रुको राशिमा जाँदैछ, वृष राशिमा जाँदैछ। यो कारणबाट हर कोहीले सूर्यलाई अर्घ दिने। तामाको लोटा घरमा भइहाल्छ, हो त्यो तामाको लोटामा जल भर्ने, एक टुक्रा मिश्री राख्ने अथवा सक्खर राख्ने अथवा मह राख्ने, अनि रातो अबिर अथवा रोली राख्ने, सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः अथवा ओम आदित्याय नमः, ओम भास्कराय नमः, ओम सूर्यदेवाय नमः, जे भन्दा पनि हुन्छ। सूर्यदेवको मन्त्रका साथमा सूर्यलाई अर्घ दिनुहोस्। यो प्रचण्ड गर्मीमा जो कोहीले सूर्यलाई अर्घ दिँदा उत्तम हुन्छ। तपाईँले दिएको सूर्यलाई अर्घ तपाईँको परिवारका लागि आरोग्यता ल्याउँछ। महिलाले दिँदै हुनुहुन्छ, श्रीमानका लागि, परिवारका लागि उत्तम हुन्छ। श्रीमतीले दिँदै हुनुहुन्छ त्यो राम्रो, श्रीमानले दिँदै हुनुहुन्छ, घरका सन्तानले दिँदैछन्, बुवा आमाले दिँदै हुनुहुन्छ, हर कोहीले दिन मिल्छ मित्र है। अब विशेष याद गर्नु पर्यो हनुमानको आराधना प्रार्थना, तुलसीको माला हनुमानलाई अर्पण गर्नुहोस्। बिहानको पूजामा तुलसीको माला हनुमानलाई अर्पण गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। तपाईँको महिना आरामले कट्छ, उत्तम भएर जान्छ। बुनियाको लड्डु भोग लगाउनुहोस् हनुमानलाई। सकिन्छ भने त हनुमान चालिसा सबैले पाठ गर्ने, हनुमान चालिसा पाठ गर्नु, बजरङ्ग बाणको पाठ गर्नु उत्तम हुन जान्छ। मङ्गलबारबाट सुरु हुँदैछ महिना, हामीले मङ्गलबारकै दिन हनुमानको आराधना प्रार्थना, गणेश भगवानको आराधना प्रार्थना, ओम गम गणपतये नमः, यी मन्त्रहरू पाठ गर्न सक्छौँ। अब कुरा चाहिँ के बुझ्नु पर्यो भने बृहस्पति र शुक्र दुवै अस्थायी रहेको यो अवस्था छ। हामीले हनुमानलाई पुज्यौँ, गणेश भगवानलाई पुज्यौँ, सूर्यदेवलाई अर्घ दियौँ, शुक्रदेव र बृहस्पति देवलाई पनि पुज्नु पर्यो, किनभने अस्थायीको अवस्था छ, बुझ्नु होला है। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। स्फटिकको माला छ भने स्फटिकको मालाले अथवा क्रिस्टलको मालाले एक माला अवश्य पनि जप्नुहोस्। ओम ब्रीम बृहस्पतये नमः, यो बृहस्पतिको मन्त्र। विशेष त तुलसीको माला छ भने तुलसीको मालाले, होइन भने रुद्राक्षको मालाले एक माला अवश्य पनि जप्नुहोस्। यी मन्त्रहरू विशेष त दैनिकी रूपमा महिनाभर जप्नु राम्रो हुन्छ, किनभने बृहस्पति र शुक्र दुवै अस्ताएको अवस्था छ। अब हामीले ख्याल गर्नुपर्ने कुराहरू के हो भन्दा प्रचण्ड गर्मी छ, त्यो कारणबाट खानेकुरामा विशेष ख्याल मैले अघि बताएँ, जल भएका फलहरू, जलको मात्रालाई बढाउने अनि यसै गरेर मसलेदार खानेकुराहरू हामीले एकदमै कम गर्नुपर्छ। यो महिना मसला भएका चिजहरू एकदमै न्यूनीकरण गर्ने, थोरै मसलाको मात्रा प्रयोग गर्ने, तेलको प्रयोग एकदमै कम गर्ने, सागपातको मात्रालाई बढाउने, फलफुलको मात्रालाई बढाउने, हरिया सागपातहरू जति सकिन्छ त्यो हामीले सेवन गर्नु राम्रो हुन्छ। यो प्रचण्ड गर्मीमा मसलेदार चिजहरू खानु स्वास्थ्यका लागि त्यति राम्रो हुँदैन मित्र, बुझ्नु होला है। दालचिनी, अलैँची, विशेष त गरम मसलाहरू हामीले एकदमै कम गर्नु पर्यो। चिया, कफी यस्ता चिजहरू एकदम कम गर्ने र शीतल दिने चिजहरू, जल भएका फलहरू, हरिया सागपातहरू, यी चिजहरूको प्रयोगलाई बढाउनुपर्छ है। यसरी महिना हामीले उत्तम बनाउन सक्छौँ। आफ्नो तर्फबाट विशेष त हनुमानको आराधना प्रार्थना गर्दै, शुक्रदेवको मन्त्र जप्दै, बृहस्पतिको मन्त्र जप्दै र सूर्यलाई अर्घ दिँदै अगाडि बढाउनु पर्ने हुन्छ। अब जेठको महिना भन्नु नै ज्येष्ठा नक्षत्रसँग जोडिएको महिना हो। प्रचण्ड गर्मीको आभास हामीलाई भइरहेको हुन्छ। शरीरमा पानीको मात्राको कमी हुन्छ मित्र। मानिसहरू यो गर्मीका कारणबाट फेन्ट भइदिने, विभिन्न प्रकृतिका रोगहरू लाग्दिने कारण के हो त भन्दा हामीले खानपानमा ध्यान दिएनौँ। कस्तो समयमा के खाने भन्ने कुरोको बोध पनि हामीलाई भएको हुनुपर्छ। हामीले आफ्ना बालबालिकालाई के खुवाउँदैछौँ त? यो गर्मीमा जङ्क फुड, फास्ट फुड यस्ता प्रकृतिका चिजहरू, बाहिरी चिजहरू नखाउँ। रोगको सङ्क्रमण बढ्ने सम्भावना प्रबल रूपमा हुन्छ। पानीकै कारणबाट पनि रोग आउन सक्छ, किनभने अब बर्खाको मौसम सुरु हुन्छ। बर्खाको मौसममा सुरु भइसकेपछि पानीबाट नै विभिन्न प्रकृतिका रोगहरू, घरमा ल्याएको पानीलाई पनि फिल्टर गरेर अथवा उमालेर मात्र खाने, बुझ्नु होला है। यी कुराहरूमा हामीले सचेतना अपनाउनुपर्छ। सागपातहरू प्रयोग गर्दा पनि राम्रोसँग पखालेर मात्रै, किनभने अब यो बर्खाको समयमा विभिन्न प्रकृतिका कीटाणुहरू, जीवाणुहरूको प्रवेश हुन्छ त्यहाँ पनि। त्यो कारणबाट पनि राम्रोसँग पखालेर प्रयोग गर्ने, जल भएका फलहरूको प्रयोग गर्ने र मसलेदार चिजहरू, चिया, कफी यस्ता चिजहरूलाई पूर्ण रूपले हामीले न्यूनीकरण गर्दै लानुपर्छ। र हामीले जे खान्छौँ त्यस्तै चिजहरू दान दिने हो मित्र। जल भएका फलहरू दान दिनुहोस्, हाते पङ्खा दान दिनुहोस्, जल नै दान दिनुहोस्। यी कर्महरू हामीले गर्न सक्छौँ। र शुक्र र बृहस्पति अस्थायी रहेको कारणले गर्दा शुक्र र बृहस्पतिका मन्त्रहरू पनि जप्न सकियो भने सबैका लागि हितकर हुन्छ मित्र। यो सबैका लागि हितकर हुने कुरा मैले तपाईलाई बताएँ। वृष सङ्क्रान्तिको दिनमा दान दिँदा के दान दिने, कस्ता खानेकुराहरू खाने, के नखाने, यो सन्दर्भ मैले बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना, टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।